ए मान्छेलाई त केही भएन गाइज, यहाँ चाहिँ बाइक एक्सिडेन्ट भएछ अहिले भर्खर। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइज। आज चाहिँ म गाइज जाँदैछु नेपालगञ्जदेखि बर्दिया है त। मामु बाबु चाहिँ जाँदैनन्, एकछिनको काम छ होइन, म साँझ फर्किहाल्ने हो। अनि अहिले चाहिँ 12 बजिसकेको छ, अनि म चाहिँ जान्छु त्यहाँ, अनि 2-3 घन्टापछि फर्किहाल्ने हो। यहाँबाट मलाई लगभग लागिजाला 1.5-2 घन्टा जति लागिहाल्छ होइन। अनि त्यसपछि त्यहाँ कामहरू सकेर म चाहिँ अनि साँझ फेरि फर्किहाल्ने है त गाइज। सो आज राइड हुँदैछ नेपालगञ्ज टु बर्दियाको है त गाइज। र नाच गान गाएर के को हो है, र डिजे घन्काएर हिँडिरहेछन् त्यहाँ चाहिँ। ओके गाइज, म चाहिँ हिँड्दैछु बाटोमा है, म चाहिँ गइरहेको छु अहिले। म चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यता म कोलपुर पनि कटिसकेर बाँसगढी पनि कटिसकेँ म होइन। अनि म चाहिँ लगभग अब रम्भापुर पुगिसकेँ भन्दा नि भयो। अब यता अगाडि हाम्रो एउटा आर्मी ब्यारेक आउँछ, अनि झट्ट त्यो आर्मी ब्यारेकमा इन्ट्री गर्नुपर्छ फेरि। अनि इन्ट्री गरेपछि त्यहाँ चाहिँ टाइम पनि दिन्छ कि, जङ्गल पर्छ हल्का निकुञ्ज पर्छ, अनि त्यो चाहिँ टाइम दिन्छ, त्यहाँ अलिक बिस्तारै जानुपर्छ होइन। म चाहिँ यसरी गइरहेको छु गाइज, देख्न सक्नुहुन्छ यहाँ ट्याक्क सिधा है। अनि अब एकछिनमा म बबई पुग्छु। अनि उता हाम्रो यता कोलपुर अनि बाँसगढी कटेर म अगाडि आएर रम्भापुरबाट अब यहाँ बाइक इन्ट्री गराएर गाडी इन्ट्री गराएर अनि म चाहिँ यो आरएससीमा छु अहिले। यो बर्दिया राष्ट्रिय निकुञ्ज पर्छ है। बाइकमा यस्तो होइन राइड गर्न मस्त आउँछ कि, मजा आउँछ होइन राइड गर्न चाहिँ। तर चिसो महिनामा अलिक गाह्रो हुन्छ कि, अलिक बढी चिसो हुन्छ यताउता होइन, अनि अलि गाह्रो हुन्छ नत्र भने चाहिँ यसो मौसम ठिक हुने हो भने चाहिँ बाइकमा मस्त के हिँड्नलाई राइड गर्नलाई होइन, चारैतिर खुल्ला होइन हेर्दै। गाइज म चाहिँ अहिले बबई पुगेको छु है। अनि यतातिर अब डाँडाहरू छ है, अनि यता बबई हो। यहाँ चाहिँ म गई देखाउँछु है तपाईँलाई। ऊ त्यहाँ बाहिर दुईवटा रहेछन्, ऊ त्यहाँ तलसम्म जुम गरेर देखाउँछु। ऊ हेर्नु गोही है, गोहीहरू हो त्यो दुईवटा चाहिँ गोही रहेछ, सानो सानो रहेछ। अनि अब यो घाम लागेको छैन कि, नत्र त त्यो किनारमा छ्याप छ्याप्तै हुन्छ। अनि अझै ऊ त्यहाँ दुईवटा त त्यहाँ छ होइन, अनि दुईवटा ऊ त्यहाँ छ कि ठुलो हाल्छ पानी मुनि छ, हेर्नु न ऊ त्यहाँ देखिरहेको रहेछ। गोही मस्त छेउमा आएर बसिरहेको छन्। अनि यहाँ गोही माछा अनि कछुवा पनि हुन्छ गाइस, मैले एकचोटि कछुवा पनि देखेको थिएँ। अनि यहाँ पानी यसरी जान्छ कि, यहाँ हेर्नु न कस्तो दामी है, मस्तसित पानी यसरी जान्छ। ऊ वहाँसम्मै छ देख्न सक्नुहुन्छ। अहिले चाहिँ बन्द गरेको छ, थोरै मात्रै छोडेको छ पानी। यहाँ चाहिँ गेट छ के, अनि यता माथिबाट पानी यहाँ रोकिदिएको छ नै, पानी त्यसरी सबै छोडेका छैनन्। अनि यहाँ यी गाइज हेर्नु, यहाँ माछा हेर्नु, माछा यहाँ म जुम गर्छु है, यी हेर्नु त यो माछा यी हलचल पनि गरेको छैन क्या खासै, मस्त शान्तसँग उभिरहेको छ नि माछा, कस्तो दामी देखेको। यहाँ बबईमा चाहिँ मस्त देख्न पाइन्छ क्या गाइज माछा है। अनि त्यसपछि गोही अनि कछुवादेखि लगेर यहाँ थुप्रै छन् के है, ठुल्ठुलो रहेछ। ऊ कस्तो पल्टिँदो रहेछ, पल्टिँदाखेरि चाहिँ कस्तो टल्किने कि। गाइज अब चाहिँ म चाहिँ जान्छु होइन, उतापट्टि टाइममा पुग्नुपर्छ, 4 मिनट मात्रै छ होइन। अब यहाँबाट उता चाहिँ पुगिसक्नुपर्छ कि, टाइममा पुगेन भने चाहिँ गाली गर्छन् कि फेरि त्यहाँ होइन। अब चाहिँ म उता अर्को ब्यारेकतिर लाग्छु है, तब यहाँ टाइम त्यहाँ हुन्छ, त्यो टाइममा चाहिँ पुग्नुपर्छ। गाइज म चाहिँ भर्खर पुगेको है, भर्खर पुगेको चिसो चिसोमा है। अनि ठ्याक्कै यहाँ आएको, यहाँ चाहिँ आगो बाल्नु परेछ मम्मीले, यहाँ ट्याक्क आगो तापिरहेको छु। उता हाम्रो आन्टीले अर्नी हानिराख्नु भएको छ है, जाडोमा तातो हुनलाई होइन। अनि त्यसपछि त्यहाँ भाले त्यहाँ छ, ऊ दुईवटा बाख्रा छन्। अनि जे होस् गाउँमा होइन माहौलै रमाइलो छ यहाँ, शान्त। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरा तोरी बारी पुरै अब पहेँलो हुन लाग्छ। यहाँ जताततै तोरी लाई होइन, मसुरो सब छरेको छ, अलिअलि फुलेको छ तोरीहरू। जस रमाइलो छ गाउँमा होइन, शान्त रमाइलो। म चाहिँ भर्खर पुगेँ। अनि तातो भइरहेछ आन्टी, प्याजको चटनीसँग है। ल ठिक छ। म चाहिँ हातै रातो भइसक्यो हेर्नु, हात कस्तो भएछ।
आज दिन हो,
ए आज त पुस 15 हो नि, अनि
त्यसको दिन हो आज।
आज तातिनु त पर्यो। अब चाहिँ म जान लागेको होइन, अब म जाँदैछु। अनि यहाँ हाम्रो सामान हेर्नु न, यहाँ सामान बाइकमा है, यहाँ एउटा बाने छ, यहाँ अगाडि यसरी झुन्ना छ। अनि यसरी म चाहिँ नेपालगञ्ज पुग्न सकुला त।
अब त्यहाँ सालीहरू बहिनीहरू सबै उतै छन् होइन। सबैको अलिअलि अलिअलि गर्दा गर्दै सामान हेर्नु नि यहाँ बाइकमा यो सामान लिएर जानुपर्ने छ। ढिलो पनि भइसकेको छ, पछि राति पर्छ, राति झन् चिसो हुन्छ नि त, त्यो भएर चाहिँ अब म हिँड्नु लागेको है त गाइज।
गाइज यहाँ चाहिँ बाइक एक्सिडेन्ट भएछ अहिले भर्खर। यहाँ यो बाइक अनि उतापट्टि मान्छे पनि ढलेको छ, चोट लागेछ। अब बाइक एक्सिडेन्ट भएछ यहाँ ठ्याक्क है। जाँदै थिएँ म यहाँ। मान्छेलाई त केही भएन?
नाइ, मान्छेलाई त के।
मान्छेलाई केही भएन? ए अलिकति साइडमा लागेछ के हो? ए मान्छेलाई के भएर रहेछ? यही गाडी रहेछ गाइज है। ठ्याक्क एक्सिडेन्ट भएछ यहाँ। यो बाइकमा अनि साइकलसँग लडेको रहेछ है।
बाइक एक्सिडेन्ट भएर रहेछ गाइज त्यहाँ है। अनि त्यसपछि अब त्यहाँ साइकलसँग अनि त्यो बाइक लडेको रहेछ। अनि अब त्यो बाइक चाहिँ तल खसेको थियो, पछि माथि ताने। अनि त्यहाँ अब त्यो एकजना महिला त्यहीँ लडिराख्नु भएको थियो, पछि उता हस्पिटलतिर लग्यो होइन। अलिअलि अब चोट त लाग्यो होला होइन, बाइकसँग लडेको। अनि अब यस्तो जाडोमा चोट नलाग्ने त कुरो छैन अब त्यो। अनि म चाहिँ खासै धेरै हेरेन, अब एकछिन हेरेको त्यहाँ बाइक साइक यताउता खासै त्यस्तो त स्क्र्याच आएको छैन बाइकमा नि, जस हल्का स्लिप खाएर गएको हुनसक्छ त्यो है। म अहिले ठ्याक्क कोलपुर चौराहा पुगेँ है त गाइस। यहाँ कोलपुर चौराहा देख्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले कोलपुर चौराहा पुगेको छु। अब सायद छिटै पुग्छु होला नेपालगञ्ज पनि होइन, बेलामा पुगिहाल्छु। जति छिटो पुग्यो त्यति राम्रो, चिसो हुँदैन साँझमा। अनि यहाँ चौराहा देख्न सक्नुहुन्छ। म चाहिँ कोलपुर चौराहा घुमिरहेको छु है त। ल कोलपुर चौराहा सक्यो, यहाँ बिचमा हात्ती छ है कोलपुर चौराहाको। म चाहिँ नेपालगञ्ज साइड गइरहेको छु। कोलपुरको यहाँ बस पार्क छ, यहाँ कोलपुर बस पार्क यता पर्छ है, नयाँ बस पार्क। अनि कोलपुर बजार हो यो। यहाँ मान्छेको बहुत भिड छ क्या कोलपुरमा अहिले मौसम। ए है बाटै नहेरेर मान्छे गाडी नहेरेर हिँडिन्छ क्या फेरि यार, कस्तो। अहिले यहाँ मौसम चलिरहेछ होइन, त्यही भएर मान्छेको बहुत भिड छ कि कोलपुरमा। अब के गर्नु, अनि त्यो भएर अब बचेर आफू बस्नु पर्यो सबभन्दा त। मान्छेहरूको होइन, कसले के गर्छ सबै ध्यान गर्न सकिन्न, आफू बचेर हिँड्नु पर्यो। ल ओके गाइस, अब म चाहिँ गइरहेको छु है नेपालगञ्जतिर। अब एकछिनमा म नि पुगिहाल्छु होला, ल अब 20-25 मिनटमा म नेपालगञ्ज पुग्छु होला।
म पनि भर्खर रुम पुग्यो। यहाँ देख्न सक्नुहुन्छ दिदीबहिनीले सामानहरू निकालिरहेको छन् है। यहाँ चाहिँ यहाँ सामान निकालिरहेको छन् दिदीबहिनीले। अझ यहाँ सामान आधा सामान यहाँ रहेछ, यो दुईवटा कटाइयो हो। आज बाइकमा टन्नै सामान बोकियो चिसो चिसो मौसममा है। अब त्यहाँदेखि के गर्नु, अब गएको बेलामा सामान ल्यायो होइन, ठिकै छ त्यो। अब ओके गाइज, आजलाई भिडियो पनि यति नै। भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। नेक्स्ट भ्लगमा फेरि भेटौँ होला। आजलाई बाई।